पोज दियो कि पोज के हो र पोज पनि नदिने। कुन ठाउँ अरे यो?
पोच नयाँ बजार।
नयाँ बजार कहाँ?
यो नयाँ बजारको च्याङ्दी भन्ने ठाउँमा।
यहाँ चाहिँ पुल बनाउन लागेको रहेछ। हाम्रो यो चाहिँ पहाड देख्न सक्नुहुन्छ गाइज। ओहो, यहाँ त माछा रहेछन्।
बाटो बिग्रियो, बाइक भएन, टोपी मात्र लगाएर आउनु पर्यो। अब हाम्रो स्थानीय पर्यटकलाई घुमाइदिउँ भनेको।
यो चाहिँ पहाड, ए आमा कत्रो छ नि भिर। ल हेर्नुहोस् त गाइज,
नाकको डाँडी ओह्रालो गर्दा
नाकको डाँडी भन्दा नि धेरै चाहिँ हामी चाहिँ झरना घुम्न आएको अवस्था। यहाँ चाहिँ खोला छ, सुसाइरहेको अवस्था देख्न सक्नुहुन्छ गाइज। यहाँ हेर्नुहोस् पहाड कत्रो छ। यो चाहिँ पहाडको खेत देख्न सक्नुहुन्छ, कति सेतो पानी बगिरहेको खोला। यो चाहिँ हाम्रो पहाडको मोटर बाटो भन्छ नि यतातिर। यो चाहिँ जगल्टे
रक्स।
ल भन।
ओ त्यहाँबाट ढुङ्गा खसेर पक्क टाउकामा लाग्यो भने के हुन्छ?
बाँचिन्छ, भगवान्सँग भेट हुन्छ, बाँचिन्छ, अरू केही हुन्न। यो चाहिँ पहिरो गएको रहेछ है गाइज यहाँबाट।
मिस्कट निकालेको यहाँबाट त्यहाँ बिछाउनलाई।
यो मिस्कट निकालेको हो यो।
त्यही त होला नि, ढुङ्गे ढुङ्गा छ बाटो।
बाटोमा ढुङ्गे ढुङ्गा छ गाइज।
ल
डाँडामाथि पुगिसके घाम हामीले यहाँबाट।
अब झरनामा आइ टुडुङ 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 टुडुङ।
हामी चाहिँ अब झरनामा आइसकियो अरे। 1-1.5 किलोमिटर हिँडेर आइयो। बाटो अवरुद्ध हुनको कारणले हामीले बाइक ल्याउन सकिएन।
हामी क्षमा प्रार्थी छौँ प्राविधिक गडबडीको कारणले, भौतिक गडबडी।
हामी चाहिँ विशेष यो कुन ठाउँ अरे,
च्याङ्दी, कालची च्याङ्दी, बागलुङ
च्याङ्दी भन्ने ठाउँमा विशेष हामी सिसौ, ए सिसौ भनेर सिस्नो, सरी सिस्नो टिप्न भनेर आएको थियौँ।
सिस्नो टिप्न भनेर आएको थियौँ। सिस्नोको फुल
गर्दा गर्दा यहाँ झरना नि छ, जाम भन्ने गुनासो आयो र
प्लान बन्यो, एक्कासी प्लान बन्यो होइन, दिमाग सन्क्यो,
त्यस कारणले हामी आउँदै गर्दा बाटोमा बाटो अवरुद्धको कारणले हामीले बाइक ल्याउन नसकेरै पैदल
घोडा चढेर आएछौँ।
हिँड्दै हिँडेको अवस्थामा छौँ।
यो फुल
देख्न सक्नुहुन्छ गाइस सिस्नोको फुल, विशेष हामी यही टिप्न भनेर हो आएको।
हो, हामी यही टिप्न आएको,
देख्न सक्नुहुन्छ कत्रा कत्रा छन् यहाँ।
यही यही
अब हामीले झोला छैन, कसरी टिप्ने गाइस। देख्न सक्नुहुन्छ तोरी, तोरी देख्न सक्नुहुन्छ छ।
पन्जा त छ नि होइन, पन्जा त छ होइन, पन्जाभित्र हालेर लैजाने।
तसर्थ देख्न सक्नुहुन्छ हाम्रो यो पहाडतिरको घर, गाउँघर, खर देख्न सक्नुहुन्छ बुट्टामा यसरी राखिएको छ।
खर खर
हामी चाहिँ अझै झरनामा आइसकेका छैनौँ, पुग्न लागेका छौँ।
आयो
अब धेरै टाढा छैन गाइज। यो चाहिँ हाम्रो च्याङ्दी गाउँपालिकाको मन्दिर, बरेङ गाउँपालिका, सरी च्याङ्दी गाउँको बरेङ गाउँपालिकाको मन्दिर देख्न सक्नुहुन्छ।
बरेङ गाउँपालिका च्याङ्दी गाउँको
हाम्रो चाहिँ यो सानसानो घर हुन्छ, पहाडी गाउँको घर देख्न सक्नुहुन्छ गाइज।
यहाँबाट भित्र गयो भने टोइलेट हुन्छ ठ्याक्क।
ओ यता माथि चाहिँ दाउरा काटेको छ है, यहाँबाट हामीले देख्न सकिन्न। देख्न सक्नुहुन्छ गाइज हाम्रो झरना अरे। होइन खोइ कता छ झरना?
अब यहाँबाट भित्र गएपछि झरना आयो हाम्रो,
म कता हो भित्र फेरि? यहाँ त वन काटेर तस्कर गरेका हौँ कि गाइज, के हो यो फनानी गरेका हौँ हामी चाहिँ।
पानी देखियो।
अब यहाँ त बाटै छैन त, कता जाने हो हामी? जुत्ता भिन्ने भयो। ओ my God, म त यहाँ
ल त गाइज, यो खोलामा यो तराईको बाँदर नेपालमा पहाडमा आएर लोटेको अवस्था। यहाँ चङ्ग्रङ्ग माछा पल्टे चाहिँ त्यहाँबाट ऊ त्यहाँदेखि यहाँ फुङ्गाल्छु भन्दा चङ्ग्रङ्गै बिचमा पुल हेर्न आएको। यो मुखैमा आएर बदराममा स्याल पल्टिए चाहिँ। ए बाबै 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 यार, हाम्रो तराईको महानुभावलाई पहाडले राम्रैसँग स्वागत गरौँ। म पनि पछारिन्छु होला हौ यहाँबाट त। ए यो दौसै दौसो, ए जताततै। ल फुङ्गाले मैले चाहिँ है, अहिलेसम्म चाहिँ सकुशलै छु। ल यो चाहिँ हाम्रो झरना है, झरना। ओ हाम्रो माछा पा पेकारी चाहिँ पेकारिरहेका हाम्रा तराईका माछा। जे होस् मुटुमाथि ढुङ्गा राखेर भए नि हाँसे हेर्नु। ल धुलाई हुँदैछ, धुलाई पा माछा धुलाई हुँदै। हामीलाई ओ माथिबाट हेरे झन् राम्रो देखिन्छ, माथि आउनुहोस् भनेर हेर्नु भएको छ माथि माथितिरबाट।
फोटो खिच न।
ओ फोटो चाहियो अरे पा माछालाई।
हेर्नुहोस् है गाइस, यो हाम्रो झरनाको माथि जान खोजिरहेछन् सुशीलले, कस्तो कस्तो बाटो लेखन्। एक ठाउँ त म पानी यहाँ भर्ल्याङ खाएँ, देख्न सक्नुहुन्छ गाइस। हेर म मधेसीलाई कहाँ लर पहाडिया गराउने नि थाहा छैन गाइस। देख्न सक्नुहुन्छ यस्तो कहाँ कहाँ उही जगलले हिँडिरहन्, कसले त्यहाँ हगेर रहेछ। यामा
बाटो छैन, साथीले जाने हो।
ल हेर्नुहोस् त गाइज, कहाँबाट हिँडालेको यो मान्छेले।
ल
ऊ हेलमेट दिइराखेन मलाई।
म बाटो हेर्छु होइन, छ भने जान्छ।
हाम्रो झरना ऊ देख्न सक्नुहुन्छ गाइज।
मोबाइल पनि ल्याउनु।
म चाहिँ आउन सक्छु होला, म चाहिँ आउन सक्छु होला।
गाइस ल
बुटो त चढेको मान्छे हो म त। अझ नि मेरो खुट्टो गयो भने
हेरौँ है, हेरौँ। सम्ममा आइयो बल्ल,
सम्म भन्यो कि भिर भन्यो यसलाई थाहा छैन गाइज।
सम्ममा आइयो ल। भयो यसरी सिधा माथि गएर
यो बाटो यस्तै जाने होला त। पाइपलाइनको बाटो रहेछ यो।
यो माथिबाट राम्रो बाटो छ जहाँसम्म धाउन पर्छ। बिस्तारै विकास हुँदैछ यहाँ है।
बाजेहरू बाटो बनाउनु। धन्यवाद।
अलि माथि
राम्रो।
उहाँदेखि मेरो बाटो बनाउने बा, वृद्ध भत्ता खाने बाहरू हे बाटो बनाउन। यहाँ झन् ठुलो झरना रहेछ। ओहो यहाँ झन् ठुलो झरना रहेछ। त्यहाँबाट बग्दै
हामी चाहिँ उहाँ पुग्न जाँदैछौँ।
बग्दै बग्दै गएर ए यो बाटो बनाउने बा
हामी चाहिँ उहाँ जाँदैछौँ। म लोटेको कारणले मेरो जुत्ता यस्तो देखिएको छ।
सबै यही गाउँको बाहरू, वृद्ध भत्ता खाने बाहरू ट्याक्क भएर यो दुईवटा खोल्साको बिचमा यो हो यहाँ बाटो बनाउने काम।
हामी चाहिँ उहाँ जाँदैछौँ। म पानीमा लोटेको कारणले मेरो जुत्ता यस्तो छ।
जुत्ता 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 ल
ए देख्न सक्नुहुन्छ जुत्ता र गति यस्तो छ।
जम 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 ल आरामै हुनुहुन्छ नि बा?
ल ल ठिक छ।
यहीँसम्म हो बा, अन्त माथि छैन
माथि छ बाटो छैन अहिले।
बाटो छ होइन? ए
अब यही बनाउँदै जाने हो त।
यहाँ हाइड्रो पावर भएको भनेको कहाँ हो?
हाइड्रो पावर माथि हो,
माथि हो, यो माथि हो कि अझै माथि?
माथि हो।
ए हो र,
अब यसै हाइड्रो पावरमा जाने हो त, यो बनाउँदै जाने हो।
यही बाटो हाम्रो ए कहाँ कहाँ?
त्यसबाट यहाँ बनाउने, यहाँ बनाउने, यहाँ अब गर्ने, त्यहाँबाट त्यसबाट माथि हुँदै यही खोल्दै खोल्दै जाने।
हजुर।
यहाँ माथि त फेरि कस्तो छ नि, यस्तो प्रकृति दिएको ओख्लेर छ, ओख्लेर
ए ओखलेर
ठ्याक्कै एक बाँस जाने छ।
एक बाँस त्यस्तो छ, एक बाँस डुब्छ।
एकदम उ गरेर।
हजुर चाहिँ यहीँको लोकल बासिन्दा होइन?
म लोकल बासिन्दा, म यसको अध्यक्ष।
ए यो उसको झरनाको संरक्षण समितिको।
समितिको अध्यक्ष।
ए अनि अरू भन्नु, अरू यो ठाउँको बारेमा के कस्तो छ? विकास त बिस्तारै बिस्तारै भएरै छ। पहिला यहाँ पुरै जङ्गल थियो, आउन नि डराइन्थ्यो होइन?
त्यही त अहिले सुरुवात छ।
हजुर
त्यसपछि हामीले अब गाउँपालिकाबाट प्रदेशबाट पार्दैछौँ पैसा होइन।
हजुर हजुर।
त्यसो गर्दाखेरि अब सुरुवात छ पहिला,
ए ल, यहाँ हाइड्रो पावर छ भन्ने सुनेको थियो। यता माथि डाँडोमा हाइड्रो पावर पनि छ एउटा, यहाँ माथि यसको 2-3 झरना माथि छ।
धेरै माथि हो। त्यही त
ए लोकल बासिन्दाहरूले उपभोग चाहिँ गर्नुभएको छ।
हजुर।
व्यावसायिक रूपमा चाहिँ आउन बाँकी छ, बिस्तारै आउला।
आउला। अब बाबुहरूकै यसो पालोमा होइन, बाबुहरूकै पालोमा अलिक केही उज्यालो हामी बुढाहरूले चाहिँ गरेका हुन्, हामीले अब अझै उज्यालो गराउनु पर्छ भन्ने मान्यता रहोस् भन्ने हामीले अब
हजुर। हो हो बा, ल कोसिस जारी राख्नुहोस्, हुन्छ एक दिन पालो आउँछ। यतिको होला भन्ने सोच पनि थिएन होइन, यतिको भाषा अझै राम्रो होला।
त्यही त।
ल ल त बुवा,
हुन्छ, बहुत धन्यवाद छ सबलाई।
ल त बा, ल अझै धेरै पर्यटक आउन्,
यसो के अरे
धन्यवाद बुवा, धन्यवाद।
पर्यटक हजुर
शुभकामना छ बा। यहाँ त पहिला मान्छे आउन डराउँथ्यो।
त्यही त।
गाइस हामी चाहिँ बाटो
यहाँ
यस्तो बाटो झर्नु पर्छ, हेर्नुहोस् है गाइस, उहाँ पुग्नुपर्छ हामी रोड, मेन रोड
यहाँ अब धेरै गर्नुभयो।
दुःख चाहिँ। ल गाइस लड्दै पड्दै चिप्लो बाटो हामी चाहिँ फर्किरहेको।
देउसी रे
यी मेरो अरिगति चाहिँ यस्तो छ, यी म मान्छे फुल बस्नु जगल्डेले आज लर कहाँ कहाँ लर पछारे के गरे मलाई पनि थाहा छैन।
मेरो सुशील गति यस्तो छ, म पुरा अर्ध बेहोस थिएँ होइन,
धन्न भिडियो चाहिँ गराउन पाएनन् है,
पछाडिको मजा हुन्थ्यो कि
पछारिएको भिडियो चाहिँ गराउन पाएनन्। पछारिन चाहिँ मामा छ, पछारेर नि पछारेको
डह्रो खतरा होइन। रोमन रेन्जले र कसलाई पछारे चाहिँ
खै को कोलाई पछारो पछारो त्यसले त।
यस्तै पछारे चाहिँ पछारिदियो।
ल
ल अब हामी फर्क्यौँ, अब बाइक भएको ठाउँतिर पुग्ने हो।
बाइक चाहिँ अब नजिकै बाइक स्थल आइसक्यो।
टोपी लिएर हिँड्ने हो।
अब चाहिँ बाइक मैले चलाएर जान्छु गाइज।
यस यस गुड।
ओह्रालो बाटो हो, पछाडि धामिनै नसक्ने, जलगैँडा परे।
पुरा दौसै दौसो छ, दौसो दौसो टिप्दै टिप्दै हिँड्ने हो। स्वाहा
लोटेको भएर होला हात पनि दुख्न लाग्यो। सिस्नो टिप्न आएको जताततै सिस्नाले कोपेर कोपेर पोलेर भब्बाइराख।
पुरा बाँस पिङ बनाउने जस्तो बाँस त यहाँ रहेछ।
त्यस्तै गर्दै टिपेको गरी के गर्ने, चिला माथि बाँस देखेको थिएँ, मुखा फ्याट्टै आएको जगल्टेले भयो अब। पाइनु भयो।
ल बाइक आयो।
हामी चाहिँ अब बाइक भएको ठाउँनिर आइसकेका छौँ गाइज।
हो, यहाँ प्राविधिक गडबडी तथा भौतिक गडबडीले बाइक जान सकेन।
कारणले हामीले चाहिँ यहाँबाट बाइक लिन नसकेको कारण हो। बस हाम्रो बाइक चाहिँ त्यहाँ हो। अब चाहिँ मजाले पानीमा टेकेर जान सकिन्छ हामी चाहिँ, किनभने म चाहिँ जुत्ता लुगा सबै भिजाएको अवस्थामा छु। ल हाम्रो मोटर बाइक भन्छन्, बाइक भएको ठाउँमा आइयो गाइज।
दुई पाङ्ग्रे आयो। म चलाउँछु भनेर पा माछा अगाडि बसेको अवस्था छ है। म चाहिँ अगाडि पछाडि बस्न पर्यो अब। ल जाउँ। अब हाम्रो बाटो यही हो, पहाडको बाटो। बिस्तारै बिस्तारै यस्ता यस्ता छन् यी। ल पा माछा is riding है। हाम्रो बाटोको अवस्था त त्यही हो, बाइक थोत्राउने बाटो। अलि राम्रो बाटो आयो, 3 नम्बर हाल्न पाइयो, खुसी लाग्यो। यस यस यस, अप्ठ्यारोमा चार पाङ्ग्रे is coming, दुई पाङ्ग्रे is giving side. Good. ल गाउँ आयो, हामीले सिस्नो टिपेको गाउँ। हाम्रो सिस्नो चाहिँ यहाँ छ है। एन्ड I am here है। आज चेलाले चलाइरहेछ, चेलाले एकदम आज ट्रायल लिँदैछु मैले। सिस्नो आयो कि नै बरु, सिस्नो पनि यही छ है। बाटो भनेको यही हो, यही गाडी पनि हाम्रो यही हो यही।
बाँसको ठाउँमा नि भन न, अब
ओहो, मड्गा ट्याङ ट्याङ गर्छ, के गर्नु। यही हो हामीले सिस्नो टिपेको चाहिँ यी है। पहाडको बाटो यस्तै हो, मडगाड रोगो रोइ गर्छ, टुङ टुङ गर्छ है। अब माई मारेर हिँड्न पर्छ, के गर्नु।
बाइकको माया नै मार्नुपर्छ।
अनि and this is the हविगति of my पहाडको बाटो। अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ। अब हाम्रो चेलाले अलि डर चलाउन सक्नुहुन्न कि भनेर ऊ यहाँबाट सजिलो हुँदै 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 पारि राजमार्ग हुँदै घरतिर जाऊँ भनेर है। ल गाइज, कता कता चोकतिर चोकतिर। यस अलि उल्टाउनलाई हजुर हजुर रक्स रे हजुर।
उल्टा छैन यार,
पङ्क हो,
छैन यार।
कस्तो पिस हो।
हो।
बाटोको अवस्था त्यही हो। What can I do? I'm झरिङ, I'm झरिङ झरिङ झरिङ। म त पुलबाट जानुपर्ने हो किन यहाँ आएँ त? ल हेर, म फेरि फर्केँ त गाइज। ओ म पुलबाट जान्छु गाइज। म चाहिँ बारी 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 बारी। म चाहिँ पुलबाट। ल दिपक चाहिँ अगाडि हो, तलबाट बाइक हाल्न लाएर म माथिबाट आएको छु। I'm very very बाटो। ए सिस्नो भिजो सिस्नो। ए ठोकियो साइलेन्सर। उता काट्नु, उता उता काट्नु के दिपक दाइ, उता काट्नु त साइलेन्सर ठोकियो। साइलेन्सर ठोकिएको अवस्था उता ढुङ्गामा चेलाले बाइक फसाए। ल ल सिधै माथि हाल्नु, ढुङ्गो छ उता ढुङ्गो। स्ट्यान्ड लाउनु अनि यो ढुङ्गो फाल्नु के दिपक दाइ, स्ट्यान्ड लाउनु ढुङ्गो फाल्नु के यो। ल बाइक धोइयो, अब मडगाडको सत्यानाश भयो त्यहाँ पक्कै। फाइनल्ली बाइक आयो।
भयो के भयो भयो।
Vlog, what is this vlog? Bike खोलामा फसाउने भए यस्ता बाइक चलाउँछु रे। ल त गाइस सिस्नो आएको, सिस्नो लुचुप्पै।
किन त के भयो क्या?
ए बिस्तारै हाल्नु छेउछेउबाट, त्यहाँबाट नहाल्नु लर्किन्छ। ल त बाटोमा आइयो बल्ल, अलिक राम्रो बाटो यही हो है। ल त मैले फोन घप्टाइदिएँ है बाई।